नमस्कार छ। इन्द्रेणी प्रकाशन असमको फेसबुक पेजमा सञ्चालन भइरहेको इन्द्रेनी कृति विमर्श कार्यक्रममा हामी भेला भएका छौँ। केही प्राविधिक समस्याले गर्दा हामी आज केही ढिलो आउनु पर्यो, त्यसका लागि हामी दुखित छौँ। हजुरहरूले विगत केही सप्ताहदेखि इन्द्रेणी प्रकाशन असमको फेसबुक पेजमा विभिन्न कार्यक्रमहरू हेरिसक्नु भएको छ। हामीले भाषिक शुद्धताका कार्यक्रमहरू गऱ्यौँ, कविता विमर्शका कार्यक्रमहरू गऱ्यौँ। आज हामी गीतको समीक्षा, गीतको विमर्शको कार्यक्रम गर्न हामी हजुरहरू समक्ष उपस्थित भएका छौँ। हामीले आज निम्त्याएका छौँ भारतका एकजना चर्चित समालोचक, पेदुङ कलेजका प्राचार्य नवीन पौडेलज्यू। नवीन पौडेलज्यू हाल भारतीय नेपाली समालोचनाका क्षेत्रमा एकजना उर्वर समालोचकका रूपमा देखा पर्नु भएको छ। उहाँले 2011 सनमा आख्यान अनुशीलन नामको कृतिबाट उहाँको समीक्षात्मक यात्रा उहाँले थालनी गर्नुभएको हो। त्यसपछि साहित्य अनुशीलन, साहित्य सन्धान, कृति सन्धान, भारतीय नेपाली समालोचना सन्दर्भिका, नेपाली गीतको सेरोफेरो, चिन्तन समीक्षण इत्यादि समालोचनात्मक पुस्तकहरू उहाँले निकालिसक्नु भएको छ। केही पुस्तकहरू उहाँले सम्पादन गर्नुभएको छ। उहाँले सन्धान, मध्यमार्ग जस्ता पत्रिकाको पनि सम्पादन गर्नुभएको छ र असमको साहित्यको सन्दर्भमा पनि असम बाहिरका जति पनि समालोचक साहित्यकारहरूले चासो राख्नुहुन्छ त्यसमध्ये अग्रपङ्क्तिमा नवीन पौडेलजी पर्नुहुन्छ र आज हाम्रो कार्यक्रममा नवीन पौडेलज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
नमस्कार। यो नमस्कार।
नमस्कार छ नवीनजी।
यसरी आज मलाई यस इन्द्रेनी कृति विमर्शमा बोलाएर यसरी जोडिदिनु भएको र आफ्नो विचार, आफ्नो मनसाय विभिन्न व्यक्त गर्ने अवसर दिनुभएकोमा इन्द्रेनी प्रकाशनको टिमलाई मेरो हार्दिक अभिनन्दन छ। हजुर हजुर सर।
धन्यवाद छ हजुरलाई। आज हामी टीका भट्टराईको गीतहरूको बारेमा हामी चर्चा गर्नेछौँ। टीका भट्टराई लिखापानीमा जन्मिएर लिडुमा उहाँ अहिले वर्तमान हुनुहुन्छ र उहाँले नेपाली साहित्यलाई 3 थान गीतका कृतिहरू दिनुभएको छ। यहाँका ढुङ्गो र माटोले भन्छ, उहाँले यो 1991 सनमै प्रकाशित गर्नुभएको थियो। त्यस पछाडि मन्थन हृदय, क्रन्दन अभिव्यक्ति, हर्ष विषादका मुनाहरू, यी गीतहरूका सङ्कलन उहाँका आइसकेका छन् र उहाँको एउटा नाटक पनि, विसङ्गति भन्ने एउटा नाटक पनि 2021 सनमा प्रकाशित भइसकेको छ भने मार्गरिटाको ऐनामा गोर्खाली अनुहार भन्ने एक ऐतिहासिक दस्तावेजको पुस्तक पनि उहाँले नेपाली साहित्यलाई दिइसक्नु भएको छ र टीका भट्टराईज्यूका गीतहरूको नवीन पौडेलजीले असमेली नेपाली समालोचना खण्ड 3 मा समीक्षा गर्नुभएको थियो। त्यही आधारमा हामी आज उहाँका गीतहरू, टीका भट्टराईको गीतहरूको चर्चा गर्नेछौँ। र नवीनजी, असमको नेपाली साहित्य, पूर्वोत्तर भारतको नेपाली साहित्यको थालनी तपाईँको सवाईबाट भएको हो। त्यसपछि गीतमा आयौँ हामी। हरिभक्त कटुवालको सम्झना जुन गीत हो, आज उहाँको हरिभक्त कटुवालको जन्म जयन्तीको प्राक सन्ध्या हो र उहाँलाई हामी सम्झना गर्दैछौँ। हुन त भोलि पनि हाम्रो इन्द्रेणी प्रकाशनको हरिभक्त कटुवालमाथि एउटा विमर्श कार्यक्रम छ। त्यसमा काठमाडौँबाट शरद प्रधान र दार्जिलिङबाट अध्यापक कवीर बस्नेतज्यू आउनुहुन्छ। हामी दर्शकवृन्दलाई भोलि पनि है 7 बजे हामी भेला हुन हामी आग्रह गर्दछौँ। र नवीनजी, तपाईँ असमको नेपाली साहित्यको बारेमा धेरै चासो राख्नुहुन्छ।
र असमको नेपाली साहित्यमा र गीतको जुन सन्दर्भमा हामी जानु भने हामी देख्छौँ हरिभक्त कटुवालदेखि मोहन सुवेदी, अर्जुन उप्रेती, इन्द्रकान्त कार्की, रिजु देवी, प्रेम विश्वकर्मा, बद्री गुरागाई, गोमा शर्मा, धेरै हामी यहाँ गीतकारहरू पाउँछौँ। तपाईँले निश्चय पनि केही गीतहरू, यहाँका गीतहरू तपाईँले अध्ययन गर्नुभएको छ। अरू खुसीको कुरो, तपाईँको गीतको पुस्तक पनि हामी इन्द्रेनी प्रकाशनले प्रकाश गर्ने मौका पाएका थियौँ र हामी हर्षित पनि छौँ। अब यही कुराहरूलाई अघि बढाउँदै हामी अब टीका भट्टराईका गीततिर जाउँ र तपाईँ टीका भट्टराईको गीतहरूमा कस्तो के पाउनुहुन्छ, कस्तो खालको तपाईँले अनुभव गर्नुभयो उहाँको गीतहरू?
हजुर, धन्यवाद छ। आज विशेष गरी हरिभक्त कटुवालको जन्म जयन्तीको पूर्व सन्ध्यामा यसरी गीतकै बारेमा चर्चा गर्नु पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। किनभने हरिभक्त कटुवाल भन्ने बित्तिकै कविताहरू सँगसँगै उति नै मात्रामा गीतकारको रूपमा पनि उहाँलाई चिनिन्छ। उनका गीतहरू अजर अमर रहेका छन् र असममा एउटा गीत लेखनको एउटा परम्परा छ। हरिभक्त कटुवालदेखि लिएर अझ अहिले विपिनदेव ढुङ्गेलहरूकादेखि लिएर प्रेमसिंह सुवेदीको, अनि त्यसै गरी गोकुल प्रसाद जोशीको, गोविन्द शर्मा गौतमको, त्यसै गरी हाम्रो कुलबहादुर छेत्री, टिकाराम उपाध्याय, हरिप्रसाद गोर्खा राई, रणबहादुर छेत्री, गुरुभक्त धिताल, तुङ्गनाथ नेपाल, बद्री गुरागाई, चक्रपाणी शर्मा, जितबहादुर सोनार, कृष्ण देवी, कृष्ण छेत्री, रिजु देवीहरूको परम्परामा टीका भट्टराईको नाम जोडेको छ।
हजुर हजुर
यहाँ विशेष गरी दुईटा कुरा उल्लेख आउँछ। एउटा के भने असमेली साहित्यमा, नेपाली साहित्यमा गीत लेख्नेहरू त धेरै छन्, तर प्रकाशित पुस्तकका रूपमा प्रकाशित गर्ने चाहिँ मैले यही एउटा सानो सूची पाएँ। शान्ति थापा पनि हुनुहुन्छ, मन यो मन मन भन्ने। अनि त्यसै कारण चाहिँ के भन्न चाहेको भने दुईवटा प्रकारलाई छुट्याउन सकिन्छ।
हजुर
एउटा गीत सङ्ग्रहको रूपमा प्रकाशित गर्ने, अर्को चाहिँ गीतको रूपमा प्रकाशित नभए तापनि असङ्कलित भएन धेरै रूपमा गीत लेख्ने। जस्तो आकाशवाणी गुवाहाटीतिर पनि कति गीतहरू लेखिए होलान्, तिनको एउटा सङ्ग्रह गर्नुपर्ने आवश्यकता देखिन्छन्।
हजुर हजुर
अनि विभिन्न कार्यक्रमहरूतिर, विभिन्न पर्वहरूतिर गीतहरू लेखिएका छन् होला, तिनलाई पनि यहाँ ल्याउने ठाउँ छ। अनि फाटाफुट्टा रूपमा लेख्नेहरू पनि धेरै छन्। यद्यपि सङ्कलित र असङ्कलित गरी असमेली नेपाली गीतको परम्परामा दुई वर्गमा छुट्याउन सकिन्छ। अब त्यही क्रममा टीका भट्टराईको अहिले हेर्दाखेरि हाम्रोमा तीन तीनवटा गीत सङ्ग्रह प्रकाशित छ। तीनवटा गीत सङ्ग्रहको आधारमा हेर्दाखेरि उहाँको 184वटा जम्मा तीनवटा मिलाएर जम्मा 184वटा गीतहरूको सङ्कलन भएको हामी देख्छौँ, पाउँछौँ।
हजुर
अब ती कुराहरू पढ्दाखेरि त हामी धेरै 184वटा गीतहरूमा त धेरै धेरै भावहरू, धेरै गीतका स्वर, गीतका विभिन्न प्रभाव, प्रवृत्ति, गीतको विषयवस्तु, गीतको वर्ण विषय, यस्ता विभिन्न कुराहरू हामी देख्न सक्छौँ, विभिन्न प्रकारको देख्न सक्छौँ। यद्यपि उनका गीतहरूलाई अब समग्रमा मोटामोटी रूपमा त्यो सार तत्त्वभित्र सार तत्त्वहरू हामी केलाउँदै जाँदाखेरि मूलत उनका गीतहरूमा के पाइन्छ भने जीवनका विभिन्न उकाली ओह्राली, गीतका विभिन्न जीवनका विभिन्न आशा निराशा, प्रेमका पक्षहरू, यस्ता विभिन्न जीवनलाई हेर्ने जीवनको दार्शनिक पक्ष, मलाई लाग्छ गीतकारको आफ्नो अनुभव, गीतकारको अनुभव, आफ्नो भोगाईलाई गीतको रूपमा उतारेका छन्।
हजुर
अर्को एउटा भयो जीवन दर्शनका विभिन्न पक्षहरू। अर्को पक्षमा अर्कोमा आउँदा चाहिँ प्रेमका विभिन्न राग, किनभने गीत भन्नु नै प्रेमको एउटा उद्गार हो, गीत भन्नु नै प्रेमको विभिन्न अवस्थाको रूप हो। कतै प्रेम पीडाको रूपमा, कतै प्रेमको अनुरागको रूपमा, कतै प्रेम विभिन्न रूपमा उच्छलित भएको हामी देख्न सक्छौँ। प्रेममा विभिन्न पीडा पाएको, प्रेममा धोका पाएकोलाई त्यहाँनिर दुःखको, निराशा, चरम वेदनाको प्रसङ्ग पनि हामी पाउँछौँ भने कसैलाई नरको नारीप्रतिको आसक्ति, रूप सौन्दर्यको वर्णन, प्रेमको आग्रह, अनुरागका पक्षहरू पनि मलाई प्रेमको अनुरागका विभिन्न पक्षमा हामी देख्छौँ। त्यसै गरी उनकोमा मलाई सबैभन्दा बलियो पक्ष चाहिँ जातीय चेतना पाएँ। जातीय चेतना, त्यो जातीय चेतना मूलत एउटा समग्र हाम्रो गोर्खाली नेपाली जातिको, गोर्खाली जातिको समग्र चित्रण गरिएको छ।
हजुर।
हाम्रो स्वभावको, हाम्रो प्रवृत्तिको, हाम्रो विभिन्न पक्षहरूको, हाम्रो सकारात्मक पक्षहरूको वर्णन गरिएको छ। त्यही जातीय चेतनाकै अर्को मूल हेर्दाखेरि, अर्को हाँगा हेर्दाखेरि असमेली भएपछि, असमेली नागरिक भएको पछि त्यहाँ हामीले भोग्नु परेको पीडा, त्यहाँनिर हाम्रो हकको कुरा, हाम्रो अधिकारको कुरा, हाम्रो पनि एउटा केही यो माटामा हाम्रो पनि लगाउ छ, असम प्रेम छ भनेर असम त्यो एउटा पनि देखाइएको हामी देख्न सक्छौँ। त्यसकारण यहाँनिर के कुरा आउँछ भने त्यो जातीय चेतनालाई पनि हामी दुई वर्गमा विभाजन गर्न सकिन्छ। एउटा सामान्य रूपमा हाम्रो गोर्खाली जातिको वीरता वर्णन, हाम्रो प्रवृत्ति वर्णन, हाम्रो विभिन्न स्वभाव वर्णन, हाम्रो जातीय स्वाभिमान, हाम्रा विभिन्न पक्षहरूलाई देखाएको। अर्को चाहिँ भयो असमेली भएपछि असमेली माटाको दृष्टिकोणबाट, असमेली नागरिक भएको नाताबाट कसरी जातीय चेतना उजागर भएको छ त्यो पनि हामी देख्न सक्छौँ। र मलाई लाग्छ 84वटा गीतहरूमा अधिकांश धेरै मात्रामा चाहिँ यस्ता जातीय चेतना परक गीतहरू पनि रहेछ।
नवीन नवीन सर।
अर्को त्यसै गरी अर्को प्रवृत्ति हेर्दाखेरि उनकोमा एक प्रकारको यो आत्मा विलयन भन्ने हुन्छ गीतमा, आत्मा विलयन, यो अलिकति वैयक्तिकता पनि आउँछ गीतमा, जुन चाहिँ हुनुपर्ने वैयक्तिकताभित्र एउटा आत्मा विलयन पनि एउटा हुन्छ। त्यो आत्मा विलयनमा चाहिँ आफू बिलिएको, आफूलाई नाची सम्झेको, आफू कुनै मूल्य नभएको, आफ्नो नभएर आफू कुनैमा पलायन भएको, आफू निराशा भएको, यो जीवन दर्शन सँगसँगै यो पनि एउटा आत्मा विलयन पक्ष पनि हामी टिका भट्टराईका गीतहरूमा, धेरै गीतहरूमा हामी पाउँछौँ। र आफूलाई त्यो विभिन्न असन्तुष्टि भएको, आफूलाई विभिन्न आएको यो भयो। अर्को त्यसै गरी देशप्रेम पनि छ। त्यो देशप्रेम एउटा भारतको देशप्रेमको, भारत देशप्रतिको आफ्नो देशप्रेम, हाम्रो राष्ट्रिय एकता, हाम्रो अखण्डता, हामी सबै एक, धेरैमा एक, धेरैमा एक भएर बसेको जुन चाहिँ कुरामा गर्व गरेको, त्यो अलिकति जातीय चेतनाभन्दा अलिकति भिन्नै धारको पनि हामी भारत महिमा, देश महिमा, हाम्रो त्यो सँगसँगै असम महिमा, असमका सस्य श्यामला भूभागको वर्णन भएको, त्यहाँ भएको दिहाङ र त्यहाँको ब्रह्मपुत्रको वर्णनहरू गरेर त्यो पनि हामी देख्न सक्छौँ। अर्को त्यसै गरी पर्व, कतिपय पर्व गीतहरू पनि त्यहाँ छन्, पर्वका रचिएका गीतहरू, उपलक्ष्यमा गीतहरू पनि छन्। अर्को त्यसै गरी गरिबी चित्रण, एउटा पक्ष त गरिबी चित्रणसँगै अलिकति क्रान्तिकारी चेतना, अलिकति प्रगतिशील चेतना, अलिकति अझै प्रगतिवादी चेतना पनि मैले चार पाँचवटामा पाएँ। किनभने अब क्रान्ति गर्नुपर्छ, हाम्रो अत्याचार भएको छ, त्यो अत्याचार चाहिँ कसैबाट होइन, हाम्रै समाजभित्रकाहरूका विभिन्न पक्षका वर्ग सङ्घर्षहरूको कुरा पनि केही मात्रामा पाँच छवटा मैले पाएको छु।
हजुर। हजुर।
अनि त्यस कारण चाहिँ यो हेर्दाखेरि सामाजिक चिन्तनको कुरा पनि अर्को पक्ष छ। सातौँ नम्बरमा हेरौँ, सामाजिक चिन्तन पनि छ। सामाजिक चिन्तनमा के छ भने अब मानवतावादी पाठ, त्यसै गरी मिलेर बस्नुपर्नेको कुरा, सामाजिक चिन्तनमा हाम्रो नैतिकताको कुरा पनि यहाँनिर हामी कता कता देख्छौँ। र अब सबैभन्दा ठुलो मानवता प्रेम, त्यो मानवता प्रेमको लागि चाहिँ हाम्रो विभिन्न, हाम्रो सबै रगत पसिना सबै एउटै हो भन्ने धारणा, मानवतावादी चेतना, यस्ता कुराहरू हामी देख्छौँ। यद्यपि मैले उहाँको तिनवटै गीत सङ्ग्रहका 84वटा गीतहरूकोबाट समग्रमा एउटा यसमा स्वर सन्धान गर्न खोजेको हुँ। ती बाहेक अझै अरू पनि हामी देख्न सक्छौँ, कतैबाट मातेर ऊ भएको अलिकति त्यो पनि हामी देख्न सक्छौँ। अर्को कुरो नि मलाई लाग्छ, मैले धेरै कुरा भनिरहेको छु, अर्को कुरा लाग्छ, हजुर
नवीन नवीन सर, नवीन सर,
हजुर
उहाँ टीका भट्टराईज्यू र हरिभक्त कटुवाल प्राय प्राय एउटै क्षेत्रको, 15 वर्ष जति उहाँहरूको उमेरको फरक हो। र उहाँको जुन पहिल्यै गीत सङ्ग्रह हो, यहाँका ढुङ्गा र माटोले भन्छन् भन्ने जुन गीत सङ्ग्रह हो, यहाँ कता कता हरिभक्त कटुवालको प्रभाव तपाईँ देख्नुहुन्छ कि क्या हो?
हजुर,
यो देशको माटोले भन्छ, यो देशको हजुर
एकदमै प्रभाव, एकदमै हजुर, एकदम सही भन्नुभयो, सही भन्नुभयो। यहाँनिर हेर्दाखेरि नि हरिभक्त कटुवालको गीतमा जुन चाहिँ गीतहरूमा जुन चाहिँ पाउँछौँ नि भावहरू, ती भावहरू कता कता त्यो सङ्केत झस्का दिने, कटुवाललाई सम्झाइदिने।
हजुर
अब प्रथम त यहाँनिर यहाँको ढुङ्गा र माटोले भन्छन् भन्ने पनि कटुवालकै यहाँको ढुङ्गा के अरे ढुङ्गा हाम्रै हो, पसिना हाम्रै छ, यो पनि हाम्रो भएको।
हजुर
त्यसै गरी यो जिन्दगी खैके जिन्दगी भन्ने पनि एउटा गीतको शीर्षकै रहेछ। अर्को त्यसै गरी त्यो यहाँनिर प्रेम सौन्दर्यको कुराहरू, त्यसै गरी यहाँनिर जुन चाहिँ कटुवालकोमा पनि नि जुन चाहिँ आशावाद र निराशावादको दोसाँध, कतै आशावाद तर निराशावादको दोसाँध कता कता, अनि त्यो आत्मानुभूति, यो एक खालको जीवन अनुभूति, कता कता प्रेमका रागहरू हेर्दाखेरि हरेन्द्र कटुवालका गीतहरू र टीका भट्टराईका गीतहरू सँगै राखेर हेर्नु हो भने, अझै त्यसको राम्ररी अझै केलाउनु हो भने, सँगसँगै दुईटालाई तुलनात्मक रूपमा हेर्नु हो भने मलाई लाग्छ टीका भट्टराईका 20% गीतहरूमा चाहिँ पक्कै पनि हरेन्द्र कटुवालका प्रभावहरू देख्न पाइन्छ।
हजुर हजुर।
कतै कतै त भाव चाहिँ ठिकै मिल्दाखेरि ठिकै यहाँनिर मैले भन्न सकिनँ, यहाँनिर धेरै छन्, त्यो हेर्दाखेरि चाहिँ धेरै मात्रामा साम्य भेट्न पाउँछौँ। भाव कता कता भाव ग्रहण गरेको जस्तो, कता कता शैली ग्रहण गरेको जस्तो, कता कता उसको गीतको प्रवृत्ति प्रकार पनि गरेको हामी देख्न सक्छौँ। हजुर हजुर
नवीन सर, मैले भन्न भुलेको छु, तपाईँले निकाल्नुभयो त्यो कुराहरू। प्रेमसिंह सुवेदीको कुरा, प्रेमसिंह सुवेदीले हरिभक्त कटुवाल भन्दा अघि गीतको किताबहरू निकाल्नु भएको हो।
हजुर, हो हो,
तिजको मैदानमा बहिनीको आँसु, उहाँ चाहिँ अलिक प्रगतिवादी खेमाको लेखक हुनुहुन्थ्यो।
आँसु,
र तपाईँले टीका भट्टराईज्यूको जुन कुरा गर्नुभयो, यो टीका भट्टराईको ती गीतहरू जुन हुन्, यो प्रेमसिंहको गीतहरू जुन हुन्, यी दुई थरीका गीतहरू, दुईजना गीतकारका गीतहरूमा त्यसमा पनि कता कता भावगत वा विषयगत वा शैलीगत केही तपाईँको सामञ्जस्य देखिन्छ कि क्या हो, तालमेल केही देखिन्छ कि क्या हो?
हजुर हजुर हजुर, देखिन्छ। यसमा माफ पाउँ, मैले प्रेमसिंह सुवेदीको गीतहरू पढ्न पाएको छुइनँ।
हजुर हजुर
प्रेमसिंह सुवेदीका गीतहरूको त्यो मैले त्यो तिजको मैदानमा बहिनीको आँसु भन्ने गीत सङ्ग्रह मैले पढ्न पाएको छुइनँ। यदि पढ्नु हो भने म तुलना गर्न सक्ने ठाउँ छ। अनि त्यसै गरी यहाँ कतिवटा गीतहरू छन्, यहाँ अत्याचारको धुवाले संसार ढाकिएको, दुनियाँले हेर यहाँ कानुन बेचिएको, न्यायका पुजारीहरू आज बेचिएर आज सकेनन् राख्न यिनले गरिबहरूको लाज, सत्य न्याय र धर्म यिनकै गोजीमा लुके, कानुनका पुजारीले गरिबलाई लुट्नु लुटे भन्ने खालका यस्ता जुन चाहिँ अलिकति क्रान्तिकारी चेतना अझै मैले कतिवटा दिएको छु, जसमा चाहिँ अलिकति क्रान्तिकारी त्यो चेतना हामी प्रखर रूपमा हामी भट्टराईज्यूको गीतहरूमा पनि मैले पाएको छु। अनि अर्को विश्वका सर्वहारा एक भई उठाउँ, शोषक अनि सामन्तीहरूलाई निर्मूल पार्न जुटाउँ भन्ने त्यो पनि त्यही भावको गीतहरू हामी देख्छौँ। अनि टीका भट्टराईका गीतहरूमा कतै व्यक्ति प्रशंसाका व्यक्ति स्तुतिपरकहरू पनि छन्, जस्तो भानुभक्तको व्यक्ति छ, यहाँनिर होमबहादुर छेत्रीलाई पनि उहाँले सम्झिनु भएको छ, स्तुति गर्नुभएको छ।
हजुर हजुर प्रशंसा गर्नुभएको छ। हजुर
अनि विक्रमवीर थापालाई पनि एकजना श्रीलङ्का एकजना ध्रुव तारा जस्तो रहेकोमा देखिन्छ, त्यो पनि त्यो भावको पनि हामी पाउँछौँ। यसरी हेर्दाखेरि कति तिन चारजना हेर्दाखेरि दुर्गा मल्ल आज दुर्गा मल्ललाई सम्झिनुपर्छ र दुर्गा मल्लको आज जन्मदिन हो। आज दुर्गा मल्लको प्रसङ्गमा हेर्दाखेरि टीका भट्टराईले एउटा दुर्गा मल्लको उत्सर्गप्रति पनि एउटा प्रशंसा एउटा लेख्नु भएको छ, स्मरण गीत लेख्नु भएको छ। अनि त्यसै गरी उहाँकी श्रीमती शारदा देवी, शारदा देवीको नाममा पनि एउटा गीत रहेछ, जसले चाहिँ तपाईँको पति देवको इच्छा हामी पुर्याइदिन्छौँ भन्ने कुराहरू पनि यहाँनिर उहाँले देख्नु भएको छ। अर्को त्यसै गरी यहाँनिर दुईटा एउटै भागको दुईटा कविता पनि मैले दुईटा गीत पनि एउटा देखेँ। नेपाली र गोर्खाली भन्ने दुईटा जुन चाहिँ एउटा हाम्रो शब्दावली छ, शब्द छन्,
विवाद चलिरहेको छ। हजुर।
त्यसमा एउटै नेपाली र गोर्खाली भन्नेमा हर्ष विषादका मुनाहरू भन्नेमा पनि छ, अनि मन्थन हृदय क्रन्दन अभिव्यक्ति पनि त्यही भावको, फेरि गोर्खाली र नेपालीको किन जुझेको किन बाँचेको, दुईटा त एउटै हौ त, एउटै हो हामी भनेर यहाँनिर उहाँको भाव पनि व्यक्त गरिएको छ। यो यसरी हेर्दाखेरि हामी विभिन्न ठाउँमा यसरी हेर्न सक्ने अर्जन गर्ने ठाउँहरू फाँटहरू धेरै छन्। उहाँको गीतहरूलाई विभिन्न तह तहबाट, विभिन्न पक्षहरूबाट, विभिन्न भाव विचार विषयवस्तुहरूबाट अझै पनि अध्ययन गर्ने ठाउँ छ। मैले त एउटा सामान्य सतह मात्रैमा गरेर अध्ययन गरिरहेको छु, अझै उहाँलाई हेर्नुपर्ने ठाउँ देखिन्छ।
नवीनज्यू, अब एउटा कुरा हामी गरौँ।
हजुर
गीत र कविता धेरै समालोचकहरूले, साहित्य अध्येताहरूले गीतलाई पनि कवितै भन्न त्यस्तो खालको एउटा विचार व्यक्त गरेको हामी देखिन्छ।
हजुर हजुर
तर गीत गीतै हो, कविता कवितै हो। यो गीत र कविताको जुन फरक हो, अब गीत लेख्ने जुन गीतकारहरू हुनुहुन्छ उहाँलाई त निश्चय त्यो फरकहरू थाहा हुनुपर्छ। र तपाईँको दृष्टिमा चाहिँ कविता र गीतमा कस्तो खालको तपाईँ फरक देख्नुहुन्छ?
हजुर, यो राम्रो राम्रो प्रश्न गर्नुभयो। यो विषयमा अलिकति अध्ययन गर्नुपर्ने यसो हुन्छ, गीतहरू गाउन सकिँदैनन्, गाउनु पर्छ, गाउन सकिने योग्यको गीत हुनुपर्छ। अनि कविताहरू जम्मै गाउन सकिँदैनन्, कविता गाइँदैनन्, मूलत कविता गाइँदैनन्, गीत गाउने हो। अनि जब गीत एउटा गीतलाई सम्झिनुहोस्, गीतलाई एउटा कविताको उपविधाको रूपमा सामान्य हामीले लेखेका गीतहरू यो भए गीतको कविताको उपविधाको रूपमा मानौँ, तर त्यही गीतलाई जब साज भरेर स्वर दिएर, स्वर र साज भरेर जब पुरै त्यसको संयोजन गरेर जब गीतको रूपमा उतारिन्छ, त्यति बेला गीत स्वयं एउटा विधा हुन्छ। त्यो उपविधाबाट उक्लेर एउटा पूर्ण रूपले नै एउटा विधा हुन्छ, त्यो गीत एउटा अलग्गै ठाउँ छ। यद्यपि यहाँनिर जम्मै यसरी गीत आएकोलाई एउटा जम्मै गीतको मानेर कविता कतै यहाँ दोस्रो पनि छ, यही यहाँ पनि कतिवटामा हामी हुन सक्छौँ। कतिवटा यस्तो गीतहरू पनि छन् जसलाई गीत भन्नु पनि मिल्छ कि मिल्दैन, या चाहिँ कविता पो हो कि भन्ने खालको पनि हामी देख्छौँ, त्यो पनि हाम्रोमा त्यो हुनसक्छ। तर गीतमा हुनुपर्ने जुन चाहिँ एउटा विषयगत एकोन्मुखता, गीतमा हुनुपर्ने एक प्रकारको त्यहाँ हाम्रोमा आएको विभिन्न भाव माधुर्य, श्रुति माधुर्य, त्यसै गरी आएको वैयक्तिकता, व्यक्तिगतता, त्यो चाहिँ अनि त्यसै गरी मिहिनपन, त्यो मिहिनपन कवितामा हुन सक्दैन।
हजुर
कवितामा पनि हुनु चाहिँ त्यो आउँछ, तर गीतमा एक एकवटा शब्दको अर्थ हुन्छ, गीतमा त्यस्तो नहोला।
हजुर,
गीतको एउटा शब्दलाई झिकिदिउँ भने या हटाइदिउँ भने त्यसको बदलीमा अर्को राखिदिउँ भने त्यो खसबजिन्छ, गीत जम्मै खसबजिन्छ।
मिल्दैन।
प्रकारको त्यो एक प्रकारको शब्दहरू सबै शब्दहरू एकअर्कामा जोडिएका हुन्छन्, जो गीतमा कवितामा नहुन सक्छन्।
हजुर,
गीतमा स्थायी हुन्छ र अन्तरा हुन्छ, कवितामा स्थायी र अन्तराको कुरा आउँदैन।
कविता
गीतमा जुन चाहिँ माधुर्य जुन चाहिँ हुन्छ नि, गेयात्मकता, गेयात्मक एउटा माधुर्यता हुन्छ, आलापकारिता हुन्छ, साहित्य एउटा आलापकारिता त्यो चाहिँ कवितामा अलङ्कारी त्यो नहुन पनि सक्छ।
संक्षिप्तता, गीत अलिकति छोटो पनि हुन सक्छ गीत कविताभन्दा। हजुर,
त्यसै गरी हुनु चाहिँ गीतलाई पनि कतिवटा गीत कवितालाई गीत पनि बनाइएकै छ, कतिवटा बनाएकै छ। अब हाम्रा अगमसिंह गिरीका कतिवटा कवितालाई गीतहरू पनि बनाएकै छ, हरेन्द्र कटुवालका कतिवटा गीत बनाइएको छ।
कटुवालको पनि। हजुर
तर गीत गाइयो भन्दैमा गीत हुँदैनन्, अनि गाइयो भन्दैमा फेरि गायो गीत हुँदैन, फेरि कतिवटामा नगाइएन, गाइएको छैन, गाउन सकिँदैन भनेर पनि। तर यति हो, गीतमा गाउने सक्ने क्षमता सामर्थ्य हुनुपर्छ, गीतलाई गाउन सक्ने हुनुपर्छ। कोही कोही एउटा चाहिँ गीत लेख्यो छाप्यो, तर गीतकार सङ्गीतकारले राम्रो लाग्यो, यो त राम्रो लाग्यो भनेर उसले जब सङ्गीतमा उतार्ने योग्यको छ भने चाहिँ त्यो चाहिँ पक्का एउटा गीत हुन्छ। जबकि कवितामा त्यो नहुन सक्छ, कवितामा त जस्तो पनि हुनसक्छ। अनि गीतमा के हुन्छ भने सौन्दर्य चेतना एउटा के हुन्छ भने त्यो जुन चाहिँ माधुर्य गुणको सँगसँगै जुन चाहिँ व्यञ्जना अर्थ जुन चाहिँ हुन्छ, थोरैमा धेरै भन्न सक्नु, व्यञ्जना अर्थले गहन अर्थ द्योतन गर्नु, फेरि सरलता, सिम्पल पनि हुनुपर्छ, त्यो कम्प्लेक्स त्यो संश्लिष्टता हुनु हुँदैन, सरलता हुनुपर्दछ। अनि सरलताभित्र गम्भीरता पनि हुनु पर्यो, गाम्भीर्यता पनि हुनु पर्यो।
हजुर हजुर
अनि गीतले बोक्ने त्यसलाई त्यसको भाइब्रेसन भनौँ न, त्यो गीत एउटा भयो, त्यसको भाइब्रेसनले चाहिँ धेरै त्यो आउने ठाउँ छ। भुइँचालोको एक ठाउँमा भुइँचालो एक ठाउँमा आउँछ, तर त्यसको भाइब्रेसनले बाहिर निकै थर्काउँछ। जस्तै गीतको पनि एउटा भावको एउटा हुन्छ, त्यसलाई भाइब्रेसनबाट गीतको एउटा त्यसको भाव तरङ्गहरूबाट अन्यलाई प्रभावित पार्छ भने त्यो राम्रो सफल गीत हुन्छ। जबकि कवितामा त्यस्तो नहुन पनि सक्छ। कविताको लागि कतिवटामा लेख्न कठिन हुन्छ, गीत त्यसरी कठिन लेख्न मिल्दैन। गीतभित्र त शब्द पनि मिल्नु पर्यो, अन्त्यानुप्रासहरू पनि मिलेको हुनु पर्यो, त्यसको भाव त्यो छन्दमा नभए तापनि त्यसको आक्षरिक एक प्रकारको छन्द एक एकवटा हुनु पर्यो, वर्ण विन्यासमा सचेतता हुनु पर्यो, शब्द प्रयोगमा सचेतता हुनु पर्यो, त्यसको भाव प्रबन्धमा पनि सचेतता हुनु पर्यो। जबकि ती कवितामा त्यो नपर्न सक्ला। अझै भनौँ, पिठो, सामान्य पिठो एउटा कविता हो भने त्यसबाट अत्यन्त मिहिन निकालेको मैदा जस्तो चाहिँ यसलाई गीत मान्न सकिएला, गीत मान्न सकिएला। यसरी गीतको बारेमा धेरै भन्न सकिएला, तर पनि दुईटाको तुलना गर्दाखेरि मूलत गीत र कवितामा धेरै हेर्दाखेरि उस्तै लागे तापनि वास्तवमा गाई र बाख्रा हेर्दाखेरि एकै लागे तापनि बाख्रा बाख्रा नै हो, गाई गाई नै हो। आफ्नो आफ्नो संरचना हुन्छ, आफ्नो आफ्नो परिधि, आफ्नो आफ्नो क्षेत्र, आफ्नो संक्षिप्त हुनु पर्यो गीत। त्यो कवितामा त्यो परिधि संक्षिप्तता भन्ने हुन पनि सक्छ।
हजुर।
धेरै यस्ता कुराहरू भन्न सकिन्छ।
नवीन सर,
हजुर
नवीन सर, तपाईँले अब कविता र गीतको जुन फरकका कुराहरू गर्नुभयो, कविता भन्दा गीत सरल हुन्छन्।
हजुर हजुर
कवितामा विभिन्न बिम्ब प्रतीकहरूको जुन मात्रामा जसरी प्रयोग गरिन्छ, गीतमा गीत चाहिँ सबैले बुझ्न सक्ने अलिकति सरल हुन्छ।
हजुर
तर मलाई लाग्छ आज गीतकारहरू एउटा चुनौतीमा हुनुहुन्छ, किनभने गीत लेख्ने र गीत गाउने, गीतलाई गाइन्छ, कवितालाई वाचन गरिन्छ।
हजुर हजुर हजुर
गीत लेख्ने र गीत गाउनेमा आज एउटा फरक एउटा आयो जस्तो लाग्छ।
हजुर हजुर
गीत त श्रव्य विधा हो, गीतको मूल सफलता त गीतको गायनमा हो। अब राम्रो गायकले गायो भने कुनै पनि गीत राम्रो हुन सक्छ।
हजुर
अब एकदमै राम्रो गीत पनि कुनै उस्तै गायकको फेला परेछ, हामी जस्तो मान्छेको फेला परेछ भने त त्यो गीत नभएर अर्थ के हुन्छ। अब हेर्नुहोस् है, तर आज गीतको कुन समस्या हुँदैछ भने आज गीतलाई चाहिँ वाद्य यन्त्रले नियन्त्रण गर्दैछ।
हजुर हजुर
यी ट्रेकहरू आए, विभिन्न म्युजिकहरू आए, गीतभन्दा हल्ला धेरै भयो। अनि त्यो गीत चाहिँ हामी जसरी लय ताल जुन तरिकाले गाउँथ्यौँ त्योभन्दा अर्कै बेग्लै तरिकाका कुराहरू अहिले आइसकेका छन्।
हजुर
र अहिले गीत लेख्न चाहिँ पहिलेको भन्दा अलिक जटिल छ कि क्या हो?
हजुर। अच्छा, यो विषय,
पारम्परिक हाम्रो जुन गीत लेखाइ हो, पारम्परिक गीत लेखाइ, त्यो गीत लेखाइ चाहिँ अहिले अलिक एउटा चुनौतीमा छ कि क्या हो?
हजुर हजुर। अच्छा, यो चुनौतीमा एकदमै अवश्यै छ। अहिलेको मेरो जहाँ अहिलेसम्मको मेरो अनुभवमा म कतिजनासित चर्चा गर्दाखेरि अहिलेका पुस्ताका कलेजियन, अहिलेका कलेजियनहरूलाई म सोध्छु, तिमीलाई कुन चाहिँ नेपाली गीत सुनेको छौ भनेर सुनेको छु, कसको मनपर्छ भन्दाखेरि चाहिँ को नामै नसुनेकोहरूका अहिलेका त्यो अर्को नयाँ नयाँ नामै नसुनेहरूको नाम पाउँछ। अनि पुरानोहरू थाहा छैन भनेको पुरानोहरूको त नामै सुनेको छैन अरे, नारायण गोपालको नामै सुनेको छैन, भरतराज आचार्यको नामै सुनेको छैन, दिपक खरेलहरूको नामै सुनेको छैन। यो प्रकारको हेर्दाखेरि त मलाई लाग्छ यो पुस्ताको एउटा खाडल हो, एउटा ग्याप हो, जेनेरेसन ग्याप हो।
यद्यपि उमेरले पनि त्यसलाई फरक छुट्याउन सक्छ। उमेरमा पनि त्यही मान्छे जब 40 नागेपछि हुन्छ त्यहाँबाट उसकोमा अलिकति गम्भीरता आउँछ, जीवनको गहिराई बुझ्न थाल्छ। त्यति बेला त्यो गीतहरू उसले राम्ररी राम्रो ध्यान दिएर सुन्यो भने त्यति बेला उसले त्यहाँनिर सत्यता पाउँछ। अनि गीतलाई जुन चाहिँ गीत पनि दुई प्रकारको हेरौँ, एक प्रकारको शब्द प्रधान गीत, अर्को चाहिँ सङ्गीत प्रधान गीत गरेर दुईटा छुट्याउँ। शब्द प्रधान गीतमा चाहिँ नारायण गीतहरू, अरुणा लामाको गीतहरू जुन चाहिँ छ शब्दकै बलले र त्यसको मिठा मिठा रिदमको बलले त्यो गीत अगाडि बढेको हुन्छ, लोकप्रिय भएको हुन्छ।
हजुर।
तर अहिलेको सङ्गीतको बलले गीत त्यति बेला गीत पक्ष चाहिँ ओझेल हुन्छ, लेखन पक्ष मतलब त्यो गीतको शब्द पक्ष ओझेल हुन्छ, त्यसले सङ्गीत पक्ष बढी हुन्छ। त्यस कारण सङ्गीत प्रधान गीतले गर्दाखेरि चाहिँ अहिलेको पुस्ताले मलाई लाग्छ यो गीतलाई अर्कै अर्थमा लिएको हुनसक्छ। यद्यपि अहिलेको पनि तर गीतको त महत्त्व घटेको छैन, अहिले पनि गीतको त गाइन्छ, तर अहिले विभिन्न संयन्त्रहरूले टेक्निकलहरूले गर्दाखेरि, टेक्निकलिटीले गर्दाखेरि जुन चाहिँ एउटा आउँछ त्यसलाई पनि एउटा आफ्नो ठाउँ छ। जस्तो उदाहरणको निम्ति आजभन्दा 20 वर्ष 30 वर्ष अगाडितिर जुन चाहिँ स्टुडियोमा आफै गएर साजबाजहरू बजाएर गरेर त्यहीँको नि रेकर्डिङ, लाइभ रेकर्डिङ गरेर त्यो एउटा जुन चाहिँ गीत एउटा उत्पादन हुन्थ्यो त्यसमा भएको हो। र अहिले एक टुक्रा भायोलिन कहाँबाट भायोलिन बजाउँछ, अर्कोले के बजाउँछ, अर्कोले कहाँ गाउँछ, त्यो दुइटालाई फिलअप भएर त्यहाँ विभिन्न भएपरका इन्स्ट्रुमेन्टहरूलाई साजबाजहरूलाई एक ठाउँमा राखेर राम्रो, अब त राम्रो सङ्गीतकार भन्दा पनि राम्रो संयोजक, राम्रो त्यो रेकर्डिस्टहरूको पो भूमिका बढी हुँदो रहेछ। गीतकारको भन्दा पनि गायकको भन्दाखेरि पनि अहिले त राम्रो गीत संयोजक कम्पोजरको पो महत्त्व बढ्ला जस्तो स्थिति आयो, किनभने उसले यता तानतुन जोडजाड पारेर एउटा ठोस वस्तु दिन्छ। त्यस कारण यहाँ दुईटाको कुरा आउँदाखेरि शब्द प्रधान गीतमा जुन चाहिँ गीतको जुन चाहिँ एउटा गीतको जुन चाहिँ भ्याल्यु छ त्यो यथावत छ। सङ्गीत प्रधान गीत भनेर गऱ्यो भने चाहिँ त्यहाँनिर विभिन्न प्रकार आउँछ, तर ती क्षणिकहरू हुन्छन्, पानीका फोका जस्ता हुन्छन्, एकचोटि लोकप्रिय हुन्छन्, त्यहाँबाट फेरि स्याप्पै सुकेर जान्छन्, पछिका बिर्सिन सक्छन्। तर जुन चाहिँ शब्द प्रधान गीतमा हुनुपर्ने जुन चाहिँ एउटा गहिराइ छ त्यो चाहिँ हरेन्द्र कटुवालाई कसैले बिर्सिँदैनन्। त्यसै गरी यो राम्रा राम्रा गीतकारहरूलाई नगेन्द्र बहादुर थापाहरूदेखि लिएर यादव खरेलहरू जस्ता राम्रा राम्रा गीतकारहरूलाई चाहिँ कसैले भुलिँदैनन् मलाई भन्ने मलाई लाग्छ। र अहिलेको बेला त हामीलाई गीतकार सङ्गीतकार भन्दा पनि अब त कम्पोजरको पो महत्त्व बढी हुनाले अहिले यो स्थिति आएको।
नवीन सर, यहाँ एउटा राम्रो प्रश्न आएको छ, सायद यो अर्जुन निरौलाज्यूले आफू पनि भोग्नु भएको होला।
हजुर,
अहिले कुनै एउटा गीत हामी जब बजारमा सुन्दछौँ, बजारमा सुनेपछि त्यो गीत जसले गायो, यो कसको गीत भन्नु भने गायकको नाम भनिन्छ। गीतकार जो हो, जसले गीत रचना गर्यो, उसको नामै हुँदैन। र यो चाहिँ गीतकारको लागि कतिको विडम्बनापूर्ण कुरा हो।
यो होइन, यो साँच्चै एउटा वेदनाकै कुरा हो, एउटा साँच्चै एउटा हाम्रो गीतकारहरूको लागि मार्मिक कुरा हो। जसरी एउटा मूर्तिमा मूर्ति खोप्नेको नाम हुँदैन, मूर्ति हुन्छ, भगवान्का मूर्तिहरू विभिन्न हुन्छन्, तर त्यो मूर्तिकारको त्यो नाम हुँदैन भने जस्तै गरी गीतकारलाई अलिकति परेको।
ताजमहल बनाउने मान्छेको नाम हामी जान्दैनौँ,
हजुर हजुर, जान्दैन हो,
ताजमहल बनाउने मान्छेको नाम हामी जान्दैनौँ।
जान्दैन। ठिक त्यस्तै भयो।
हजुर।
तर त्यो चाहिँ के भइदियो भने नि त्रिवेणी भयो, गीत भनेको त त्रिवेणी भयो। गीतपट्टिको गीत गायन, मतलब एउटा गायन पक्ष, एउटा गीत लेखनका शब्द पक्ष, अर्को सङ्गीत पक्ष, यो तिनवटाको त्रिवेणीमा भएको कारणले गर्दाखेरि गाउनेको अगाडि सरेको हुन्छ, गाउनेको एक नम्बरमा नाम हुन्छ, अनि त्यो सङ्गीतकारको दोस्रोमा र त्यो तेस्रोमा गीतकारको नाम आउँछ। तर गीतकार धेरैलाई थाहा पनि छैन। अब त्यसकारण चाहिँ यो एउटा मार्मिक कुरा हो। गीतकार पनि अर्कै उत्तिकै मात्रामा मूल्य उत्तिकै मात्रामा हुनुपर्दछ। गीतकारले पनि उत्तिकै मात्रामा जुन चाहिँ लगानी उत्तिकै मात्रामा पारिश्रमिक पाउनु पर्दछ भन्ने मेरो पनि अडान छ। कतिवटामा फिल्महरूमा गीतकारहरूले केही मात्रामा पाउलान्, तर पनि सामान्य रूपमा गीतहरू ओझेल, गीतकारको ओझेल हुनु पनि साँच्चै एउटा दुःखकै कुरा हो। धेरै राम्रा राम्रा गीतकारहरू ओझेलमा परेका छन्। गीत कसैले गायो भरे त राम्रो राम्रो बुझ्दा त कसले लेखेको भन्दा त हाम्रै छेउको मान्छेले लेखिरहेको हुँदो रहेछ, तर हामीलाई थाहा हुँदैन। अहिले 5जना गीतकारको नाम लेख
नवीन सर, होइन, हामी अर्को एउटा चुनौती देख्दैछौँ।
समस्या पर्छ।
नवीन सर, अर्को एउटा हामी चुनौती देख्दैछौँ अहिले गीतमा रिमिक्स, प्यारोडी यी नयाँ नयाँ कुराहरू थपिँदैछन्।
हजुर, चुनौती। हजुर हजुर
अनि यी लोकगीतहरू जुन हुन्, यी लोकगीतको भुइँ चढेर अर्कै प्रकारका गीतहरू पनि गाइँदैछ।
हजुर हजुर
लोकगीतको जुन स्वर ताल भनेर लोकगीत त अब कसैले रचना गरेका गीत होइनन्, ती त समाजमा प्रचलित हुँदै आएका गीत हुन्।
हजुर
अहिले लोकगीतका स्वरमा विभिन्न खालका अरू अरू गीत आउँदैछन्। अब यो चाहिँ एउटा समयको माग पनि हुनसक्छ। सधैँ एउटा समाज, एउटा व्यवस्था, एउटा धारा एकै ठाउँमा रहँदैन, परिवर्तन हुँदै जान्छ। तर यो जुन रिमिक्सहरू हो, अब नेपाली गीत हो कि अङ्ग्रेजी गीत हो कि के गीत हो हामी बुझ्नै नसक्ने त्यस्तो एउटा स्थिति छ। त्यहाँनिर उभिएर एकजना पारम्परिक गीतकार, हाम्रो टीका भट्टराई जस्तो गीतकार वा मोहन सुवेदी जस्तो गीतकार वा अरू कुनै प्रेम विश्वकर्मा जस्तो गीतकार, उहाँहरूले चाहिँ यो धरातलमा उभिएर गीत रचना गर्न कतिको गाह्रो होला? नवीन सर, नवीन सरको बोली आइरहेको छैन, उहाँको केही समस्या भयो होला, उहाँको बोली आइरहेको छैन। हामी अहिले प्राय 40 मिनटको छेउछाउ हामी पुग्यौँ र नवीनजीले उहाँले गीतको बारेमा धेरै कुरा भन्नुभयो। हामी अरू केही कुरा उहाँबाट जान्ने विचारमा थियौँ, तर तक्निकी समस्याले गर्दा उहाँ हाम्रो माझमा अहिले हुनुहुन्न। सायद केही सुविधाहरू भयो भने फेरि फर्किनुहुन्छ होला। जे नहोस्, उहाँले टीका भट्टराईको गीतहरू जुन हुन्, यो टीका भट्टराईको गीतहरू विश्लेषण गर्न जाँदा उहाँले टीका भट्टराईका गीतका भाव पक्षको अत्यन्त सुन्दर व्याख्या गर्नुभएको छ र उहाँको गीतको कला पक्षलाई अझै अलिकति उन्नत पार्नुपर्छ भन्ने उहाँको भनाइ छ। र उहाँका जुन पुस्तकहरू हुन्, टीका भट्टराईज्यूका जुन पुस्तकहरू हुन्, त्यहाँ भूमिका लेख्ने, शुभकामना लेख्ने युद्धवीर राणा, विक्रमवीर थापा, उहाँहरूले पनि टीका भट्टराईज्यूलाई यी गीतहरूको कला पक्षप्रति अझै ध्यान दिनुपर्छ भन्ने खालको उहाँले वक्तव्य, उहाँको भनाइ छ। उहाँले त्यो समालोचनामा ती कुराहरू ल्याउनु भएको छ। नवीनजी आइपुग्नु भयो, मैले पहिले भनेका कुराहरू तपाईँले सुन्न पाउनु भएको भएन।
हजुर, मेरो अलिकति डाटा सकिएछ है, अनि मैले हजुर
अहिले गीतमा जुन ए हजुर, अनि यो गीतमा जुन रिमिक्सहरू आए, तपाईँको पेरोडीहरू आए, विभिन्न भाषा एउटै गीतमा आउन थाल्यो र यो जुन आधुनिक जुन कुराहरू आए र यो हाम्रो पारम्परिक गीत लेख्ने जुन मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ गीत लेख्न छोडेर नयाँ मान्छे आउनुपर्छ क्या हो, यस्तो केही हुँदैछ क्या अहिले, वा उहाँहरूलाई केही समस्या हुन्छ क्या हो?
हजुर होइन त्यो एउटा चाहिँ एउटा के ठाउँ छ भने नि,
अपडेट गर्नुपर्ने आफूलाई।
हजुर, त्यसमा मैले एउटा के भनेको छ भने अहिले एउटा शब्द छ लोक आधुनिक, लोकगीत त होइन ती, तर लोक आधुनिक भनेर एउटा शब्द दिएको छ।
हजुर, लोकाधुनिक, हजुर हजुर
अनि लोकमा आधारित आधुनिक भनेर लोक हुनु चाहिँ हाम्रो जरा, जुन चाहिँ हाम्रो जरा छ त्यो जरा हाम्रो लोक हो जरा, त्यो जो लोक जरा चाहिँ यति साह्रो हाम्रोमा बलियो गाडिएर बसेको रहेछ, त्यो हुँदैनन्, त्यो उन्मूलन हुँदैनन्, उखेलिँदैनन्, एकदमै हाम्रो जरा गाडेर बस्छ। त्यसकारण त्यो लोकको रहेको आडमा, लोक तत्त्वको रहेको आडमा, लोकप्रियताको आडमा चाहिँ त्यो गीतहरू त्यसरी बनिन्छ।
हजुर
मेरो लागि एक प्रकारले त्यो राम्रै कुरा हो, सकारात्मक कुरै लिउँ। अहिले अब सबै पुराना गीतहरूलाई रिमिक्स गरेर फेरि गरेर रिमिक्स गरेर नयाँ नयाँ किसिमको हालेको छ। तर कुनैमा चाहिँ राम्रोसित हालेको छ, कुनैमा त्यसमा पपहरू पनि थपिदिएको छ, पपहरू पनि त्यसमा ऱ्यापहरू पनि थपिदिएको, राम्रो राम्रो गीतहरूमा ल्याक पनि हामी देखेको पाउँछौँ। मलाई लाग्छ यो चाहिँ त्यो चाहिँ के भने लोकप्रियताको लागि हो, लोकप्रिय पाउनुको लागि चाहिँ सायद मलाई लाग्छ यो गीतकार सङ्गीतकारहरूको गीतका लाइनमा काम गर्नेहरूको एउटा पक्ष होला, लोकप्रिय पाउनुको लागि नै त्यही पुरानो गीतहरू गरेको हुनसक्छ। यद्यपि दुईटा कुरा अलग्गै हुन्। यो पुरानो लोकहरूलाई कहिले पनि विस्मृति हुन दिँदैनन्। एक प्रकारले लोकलाई फेरि उत्खनन फेरि उठान गरेको पनि यसलाई म सकारात्मक पक्ष पनि लिन्छु। तर पुराना गीतहरूलाई अलिकति तोड मडोड गरेर त्यो पुरानो मर्मलाई भत्काएर त्यो धुन चाहिँ त्यही अलिअलि राखेर अनि त्यसलाई माथि चाहिँ अर्को धुन थपथप पारेर गर्नु चाहिँ मलाई लाग्छ पुरानो गीत र गीतकर्मीहरूको एक प्रकारको त्यो चाहिँ अन्याय, उहाँहरूमाथि अन्याय अत्याचार पनि हो। मलाई लाग्छ त्यसो गर्नु हुँदैन पनि। कपिराइटको पनि कुरा आउँछ, गीतको पनि कपिराइट हुनुपर्छ। पुरानो गीतको अनुमति लिएर, गीतकारको अनुमति लिएर या गीतको जसले जो प्रोडक्सन गरेछ त्यो अनुमति लिएर या त्यो गीतको कम्पनीको अनुमति लिएर मात्रै त्यसरी गर्न पाइन्छ। नत्र भने त्यो त अवैध नै हो भनेर मान्न सकिन्छ एक प्रकारले। अर्को प्रकारले हेऱ्यो भने त्यही गीतहरू कति राम्रो गीतहरू थिए है, पहिला पनि थिए है, अहिले पनि हेर त त्यत्तिकै लोकप्रिय छ है भनेर फेरि अर्को पट्टिबाट हेर्न पनि सकारात्मक पक्षबाट पनि हेर्न सकिन्छ, त्यसलाई अध्ययन गर्न सकिन्छ। यद्यपि तर मोटमाटमा समग्रमा चाहिँ यसरी अर्काको गीतहरूलाई लोक आधुनिक बनाएर पचाएर आफ्नो बनाएर अनि त्यो माथिलाई अत्याचार त्यो धुनहरू थपेर त्यो गर्नु, त्यसमा ऱ्यापहरू पपहरू हालिदिनु, त्यो चाहिँ एक प्रकारको अन्याय या एक प्रकारको गीतकारमाथि पनि सङ्गीतकारमाथि पनि र त्यो त्यति बेलाको गायकमाथि पनि अत्याचारै हो। त्यो चाहिँ म अत्याचारै भन्छु।
यहाँ एउटा कुरो उठान गर्नुभयो हाम्रो मोहन सुवेदीज्यूले। अहिले चाहिँ तपाईँको गीतमा लोकधुन जुन हो, अहिलेका गीतहरूमा लोकधुनलाई खुब अनुकरण गरिँदैछ, त्यो कुरा गर्नुभयो। त्यो हुँदैछ, त्यो मैले आफै पनि अनुभव गरेको। म एकचोटि राजस्थान गएको थिएँ। राजस्थानको पुष्करमा त्यहाँका जुन सपेराहरू हुन्, सानसाना केटाहरू हुन्, तिनीहरूले उनीहरूकै एउटा गीत गाए क्या। त्यो गीत मलाई कता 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 सुने जस्तो लाग्यो। अनि मैले बुझेँ एकछिनपछि त्यही गीतको आधारमा एउटा एकदमै जनप्रिय हिन्दी गीत एउटा चलिरहेको थियो। त्यसरी साउथ इन्डियाका जुन लोकगीतहरू हुन् ती गीतहरू आएर हिन्दी गीतमा त्यसको स्वरहरू आएका छन् र विभिन्न जाति जनजातिका जुन स्वरहरू हुन्, धुनहरू हुन्, त्यसलाई गीतमा ल्याएर अहिले आधुनिक नयाँ शब्द संयोजन गरेर त्यो तरिकाले पनि गीत लेखिँदैछ। त्यो त राम्रै पनि हो। एउटा हराउन आँटेको चिजलाई त्यसलाई उद्धार गरियो र त्यो राम्रै पनि हो।
होइन म
र जे होस्, तपाईँले राम्रा कुराहरू गर्नुभयो उहाँको बारेमा। उहाँको अलिकति कुरा तपाईँले लेख्नु भएको रहेछ। उहाँका समालोचक, उहाँको जुन पुस्तक हो त्यो पुस्तकको भूमिकाकारहरूले पनि एउटा परामर्श दिनुभएको रहेछ टीका भट्टराईज्यूलाई, यसको कला पक्षमा चाहिँ उहाँले अझै ध्यान दिनुहोस् भन्ने खालको तपाईँले पनि ती कुराहरू लेख्नु भएको रहेछ। कला पक्ष त सधैँ परिवर्तन हुँदै जान्छ, त्यसलाई अझै उन्नत गर्दै जाइन्छ, ठिक छ।
हजुर
अब तपाईँ दुईटा कुरा भन्नुपर्छ।
हजुर
एउटा टीका भट्टराईज्यू पनि हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ,
हजुर हजुर
र टीका भट्टराईज्यूलाई तपाईँ के सन्देश दिन खोज्नुहुन्छ, के भन्न खोज्नुहुन्छ? तपाईँको उहाँलाई एकजना गीतकारको रूपमा के भन्न खोज्नुहुन्छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। यसको लागि उहाँ टीका भट्टराई, मलाई लाग्छ टीका भट्टराईजी गीतमै उहाँको पुस्तकहरूको हेर्दाखेरि उहाँ गीतैमाथि केन्द्रित भएको देखिनुहुन्छ। अनि मलाई लाग्छ उहाँको जीवनको आफ्नो अनुभव यति उमेरसम्म पुग्नुभयो, अनि यो यतिसम्म उमेरसम्म पुगेर जीवनका भोगाइहरूलाई यहाँले उतार्नु भएको छ। यद्यपि म उहाँलाई एउटा के सुझाउ दिन्छु भने उहाँ गीतमै लागि पर्नु भएको छ, गीतैलाई उहाँले सबभन्दा बढी आफूलाई पोख्ने ठाउँ देख्नु भएको रहेछ, यो राम्रो कुरा हो। तर यति चाहिँ म भन्छु, उहाँले एकचोटि अरूका गीतहरू पनि सबै अलि पढिदिनु होला। हरिभक्त कटुवालका, माधव घिमिरेका, दिनेश अधिकारीका, कालीप्रसाद रिजालका, त्यसै गरी हाम्रो पुरन गिरीका, अनि त्यसै गरी हाम्रो कमल रेग्मीका, त्यसै गरी हाम्रो यस्ता विभिन्न अमर गुरुङ, गोपाल योन्जनहरूका गीतहरू, एकचोटि गोपाल योन्जनका गीतहरूलाई गोपालय भन्ने शीर्षकमा एउटा गहिलो ग्रन्थ निकालेको छ, त्यो पनि हेर्नुहोस्। र त्यो गीतमा हुने पनि एक एकवटा के के तत्त्वहरूको गीतहरू चाहिँ एकचोटि अलिकति मनन गर्नुहोला। गीतमा जुन चाहिँ एउटा कुनै त यहाँको गीतहरूमा कुनै त गीत जस्ता पनि छैनन्, सामान्य कविता जस्ता पनि छन्। त्यसलाई त्यो गीतमा हुनुपर्ने जुन चाहिँ लयात्मकता हुन्छ, एउटा गेय माधुर्य हुन्छ, त्यो स्पष्टता, त्यो संक्षिप्तता, त्यो शब्दको एक एकवटाको गर्ने शब्द गनाइमा शब्दमा पनि समानता हुनुपर्दछ। शब्दको समानता, त्यो अक्षरको रखाइमा पनि, अक्षरकोमा पनि गणना सबै मिलाएर हेर्नुपर्ने हुन्छ। एकचोटि फेरि यहाँले आफ्नो गीतहरू छपाउनुभन्दा अगाडि पुनर्सम्पादन, पुनर्सृजना या संशोधन गरेर चाहिँ अनि मात्रै बाहिर निकाल्नु होला भनेर म सुझाव दिन्छु। किनभने यही गीतहरूलाई, यत्रो 184वटा गीतहरूलाई अझै उहाँले दोस्रो पटक या तेस्रो पटक फेरि पुनर्लेखन या संशोधन या त्यसलाई अलिकति पुनर्सम्पादन गरेको भए यहाँनिर त्रुटि या भाषिक त्रुटिहरू पनि छन्, यहाँनिर राम्रोसित कतिवटामा त प्रुफ पनि हेरिएका छैनन्। त्यसै गरी यहाँको कतिवटामा त्यो गीतकोमा शब्दको तल बेसी कम्ती, तलको माथिल्लो लाइन, माथिल्लो पङ्क्ति अलिक लामो, तल्लो पङ्क्ति अलिकति छोटो, अलिकतिको त्यस्ता पनि छन्। अनि भावहरू पनि आवृत्ति भएका पनि छन्। यो हेर्दाखेरि एकचोटि राम्ररी गमेर एकचोटि राम्रो अध्ययन गर्नुभयो भने यसमा अझै सुनमा सुगन्ध हुने थिए। गीत नराम्रा छैनन्, तर अझै एकचोटि, दुईचोटि, तिनचोटि संशोधन गरेर पुनर्प्रकाशन गर्न पाएको भए मलाई लाग्छ टीका भट्टराईको अझै उत्कर्षता आउने थियो, गीत लेखनमा अझै उहाँको दक्षता अझै बढ्ने थियो, अझै उहाँको लोकप्रियता हुने थियो। अनि एउटा कुरा म के पनि जोड्न चाहन्छु भने भारतीय हाम्रो कमल रेग्मीले भारतीय नेपाल गीत सञ्चयन भन्ने जुन चाहिँ एउटा ग्रन्थ 1 र ग्रन्थ 2 प्रकाशित गर्नुभएको छ, सम्पादन गरेर प्रकाशित गर्नुभएको छ, त्यहाँनिर पनि टीका भट्टराईको नाम एउटा गीत र उहाँको नाम अङ्कित छ। त्यो चाहिँ नभए चाहिँ के समस्या छ भने हजुर, पुरानगिरीको जुन चाहिँ भारतीय नेपाल गीत त्यसमा पनि परेकै छ।
पनि छ पुरानगिरीको। हजुर, त्यहाँ पनि छ।
किनभने त्यो चाहिँ के भयो
हजुर,
भने कमल रेग्मीज्यूले मलाई एकचोटि विभिन्न यसरी नाम माग्नु, गीतकारको नाम माग्नु भयो भने मैले अब आफूले जाने जति थाहा पाए जति गर्दाखेरि चाहिँ टीका भट्टराईको पनि मैले कहाँबाट थाहा पाएको थिएँ, मैले एउटा मेरोमा रहेछ। अनि त्यसका आधारमा हेर्दा मैले एउटा नाम, किताबको नाम दिएँ, यहाँ ढुङ्गाको माटो, यहाँ मन्थन हृदय क्रन्दन अभिव्यक्ति भन्ने जुन चाहिँ गीत सङ्ग्रह छ त्यसको मैले पठाइदिएर एउटा गरेपछि त्यो भयो। तर मलाई के लाग्यो भने असमको पनि त्यो पल्लो छेउ जागुन, अन्तिम बिन्दु हो त्यो जागुन बिसागाउँ, त्यहाँबाट पनि हाम्रो प्रतिनिधित्व भएर एउटा भारतीय नेपाली गीतकारको प्रतिनिधित्व भएर आउनु एक प्रकारको खुसीको कुरा हो। किनभने छोडिनु हुँदैन, यति राम्रो गीतकारहरू छोडिनु हुँदैन। यति राम्रो उहाँले त ठुलो गीतमा काम गर्नुभएको छ, गीतैमाथि काम गर्नुभएको छ। अनि त्यस कारण चाहिँ उहाँले गीतमाथि अझै अलि कन्सन्ट्रेसन दिनु होला। गीतलाई अझै मैले फेरि दोहोऱ्याउनु पर्दैन, गीतलाई अझै मिलाएर अझै राम्रोभन्दा राम्रो गीत लेख्ने क्षमता उहाँकोमा अवश्य छ। किनभने उहाँको हरेकहरूमा गीतको निकै प्रभाव परेको लाग्यो र उहाँको यसरी गीतहरू हेर्दाखेरि उहाँ पक्कै पनि पक्का राम्रा गीतकार हुनुहुन्छ, उहाँ राम्रा गीतकार हुनुहुन्छ। अझै त्यसमा परिष्कार गर्न पाएदेखि चाहिँ अनि अझै सुनमा सुगन्ध हुने थियो र त्यसमा अझै केही आँच छ भने पनि आँच मेटिने थियो भन्ने मलाई लाग्छ। भन्दै मलाई लाग्छ टीका भट्टराईज्यूले मेरा कुरा सुनिरहनु भएको छ होला र टीका भट्टराईज्यूलाई अझै अगाडि बढ्नुहोस् भनेर म भन्न चाहन्छु। एउटा कुरा। अर्को कुरो फेरि उहाँ यदि समय मिल्छ भने अर्को पनि
नवीन सर, पुरुषोत्तम दाहालज्यू उहाँ पनि उतैको हुनुहुन्छ, जागुनको हुनुहुन्छ, सदियाको हुनुहुन्छ। उहाँले पनि पूर्वी असमबाट यो चाहिँ दोस्रो पुस्तक हुनुपर्छ टीका भट्टराईको गीतको भन्ने खालको कुरा उहाँले लेख्नु भएको छ। जे नहोस्, तपाईँले उहाँलाई जुन कुराहरू गर्नुभयो गीतको सन्दर्भमा, त्यो हामी सबै साहित्यकारको लागि हो, केवल गीत लेख्ने मान्छेको लागि मात्र होइन।
हजुर, हो,
कविता लेख्दा, निबन्ध लेख्दा, समालोचना गर्दा पनि हामीले पुनः पुनः हेर्नुपर्छ, बारम्बार हेर्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ। त्यो भूपी शेरचनको कविता जस्तो कठैभरि बिचरा भूपी शेरचन लेख्छ फेरि केर्छ, चित्त बुझ्दैन भन्ने खालको जुन कुरा थियो, हामीले पुनः पुनः यी कुराहरू हामीले त्यसलाई केलाउनुपर्छ, हेर्नुपर्छ।
हजुर,
हामीले आफूले लेख्दा पनि, मैले लेख्दा, तपाईँले लेख्दा, सबैले लेख्दा, त्यो चाहिँ सामग्रिक सुझाव हो।
हजुर। अनि
त्यो सुझाव टिका भट्टराईको लागि मात्रै होइन, हामी सबैको लागि सुझाव हो, राम्रो सुझाव दिनुभयो।
हजुर, सबैको लागि। हजुर। अनि एउटा विषय टिका भट्टराई, हजुर, टिका भट्टराईजीलाई नि एउटा सानो सुझाव, यो उहाँका तिनवटा र अझै अरू अप्रकाशित छन् भने तिनवटा एउटा मिलाएर, एउटा तिनवटालाई मिलाएर सबैभन्दा सेलेक्टेडहरूलाई मिलाएर एउटा 100वटा जतिको 100 वा जति हुन्छ एउटा राम्रो प्रतिनिधि गीतको सेलेक्टेड गीतहरूको एउटा राम्रो अलग्गै ग्रन्थ निकाल्नु भयो भने अझै राम्रो हुनेछ भन्ने अहिले हामीलाई त गीतको सङ्कलित असङ्कलित सबै मिलाएर गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ।
अब एउटा हामी हजुर संयुक्त
अनि अर्को पनि के छ भने यो काम चाहिँ इन्द्रेनी प्रकाशनले पनि यो काम गर्न सक्छ। अनि असमी नेपाली गीत भनेर सायद हाम्रो ग्रन्थ निस्किसकेको छैन होला, इन्द्रेनी प्रकाशनले निकालेको छ।
म त्यही कुरा गर्न खोज्दै थिएँ।
अनि त्यो पनि निस्क्यो भने चाहिँ असमका राम्रा राम्रा गीतकारहरूको उत्खनन हुने थियो, नभए त ओझेल पर्यो। दार्जिलिङकाले आसामलाई चिन्दैनन्, आसामकोले दार्जिलिङलाई चिन्दैनन्, नेपालको झन् टाढा परिहाल्यो। नेपालकोहरूले त मलाई लाग्छ हाम्रो बारेमा थाहा पनि हुँदैन, किनभने हाम्रो सूचनाको ओहोर दोहोर आदान प्रदान पनि नभएर हो। त्यसकारण चाहिँ असमिया नेपाली गीतहरूलाई लिएर मात्रै अलग्गै एउटा राम्रो ग्रन्थ, राम्रो सम्पादन गरेर ग्रन्थ निकाल्न पाएदेखि आसामका धेरैजना हाम्रा गीतकारहरू अलिकति ओझेल परेका गीतकारहरू पनि हुन सक्लान्, कोही नाम चलेका ख्यात अख्यात सबै किसिमकाहरूको लागि एउटा न्याय हुने थियो भन्ने मलाई लाग्छ।
र नवीन सरले अत्यन्त राम्रा कुरा गर्नुभयो। यो कुरो म पनि तपाईँलाई गर्ने थिएँ। जस्तो पुरन गिरीले, कमल रेग्मीहरूले उहाँ भारतीय परिप्रेक्ष्यमा उहाँले गीतका सङ्कलनहरू निकाल्नुभयो, हामीलाई खुसी पनि लाग्छ। उहाँहरूले हामीसँग पनि सम्पर्क गर्नुभयो, सम्पर्क गरेर हामीले पनि धेरै गीतकारहरूलाई सम्पर्क गरेर गीत पठाउन भन्यौँ र ती पुस्तकहरूमा हाम्रा असमको गीतहरू आएका छन्। जस्तो अब टिका भट्टराईज्यूको आएको छ, हाम्रो अर्जुन निरौलाको आएको छ, नैना अधिकारीको आएको छ, मैले थाहा पाएका, तपाईँको रिजुको आएको छ, प्रेम विश्वकर्माहरूको पनि धेरैका छन्। तर त्यो हाम्रो लागि पर्याप्त होइन। हामीले असमबाटै गीतको तात्विक कुरादेखि लिएर आसाममा गीतको इतिहासदेखि लिएर गीतको इतिहास यहाँ कहिलेदेखि गीत थालियो, लेखन, गीत लेखन, प्रकाशनको परम्परा, गाउन त अब गीत कविताभन्दा पहिलेको कुरा हो, लेख्न कहिलेदेखि थालियो र त्यो सबै इतिहास यहाँ गीतको इतिहास ल्याएर गीतका विभिन्न तत्त्वहरूको, गीतका संरचनाका विषयहरूलाई लिएर लेखहरू रहेको र यहाँका गीतकारहरू जो जो हुनुहुन्छ उहाँहरूको गीतलाई समेटेर, धेरै गीतकार हुनुहुन्छ, हामी उहाँहरूलाई गीतकार हिसाबले जान्दैनौँ, गायक हिसाबले जान्दछौँ, तर उहाँहरू आफ्नै आफ्नै गीत रचना गर्नुहुन्छ, आफ्नै गाउनुहुन्छ, त्यस्ता गीतकारहरू पनि हुनुहुन्छ। जस्तो हाम्रो यहाँ
सायद तिलक नेवार हुनुहुन्छ होला,
जामगुडीका, हजुर
तिलक नेवारहरू पनि लेख्नुहुन्छ जस्तो लाग्यो।
कसको भन्नु, तिलक नेवार होइन होइन,
तिलक नेवार पनि,
हाम्रो जामगुडी, उहाँको नाम मलाई फटे कस्तो बिर्सेँ मैले, उहाँको गीतको किताब पनि छ,
तिलक शर्मा, तिलक शर्मा, तिलक शर्मा।
गीतको किताब पनि छ। तिलक शर्मा होइन, तिलक शर्माका भिनाजु, तिलक शर्माका भिनाजु चाहिँ चक्रपाणी शर्मा, चक्रपाणी शर्माज्यू, उहाँको गीतको किताब पनि छ, उहाँ राम्रो गीत पनि गाउनुहुन्छ होइन।
हजुर हजुर
र यसरी धेरै धेरै गायक छन् जसलाई हामी गीतकार हिसाबले हामी जान्दैनौँ, उहाँहरूलाई चाहिँ हामी गायक हिसाबले जान्दछौँ र ती गीतहरू पनि ल्याएर हामीले सङ्कलित गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। गीतको क्षेत्रमा चाहिँ हामी अलिक अझै पनि हामी पछि छौँ।
जे होस्, नवीनजीलाई पनि हाम्रो एउटा आग्रह छ, उहाँले जुन कुरा गर्नुभयो दार्जिलिङले धेरै कुरा थाहा पाउँदैन भन्ने खालको कुरा, अहिले प्राय प्राय कुराहरू हामी थाहा पाउँछौँ, दार्जिलिङका कुरा पनि हामी थाहा पाउँछौँ। यहाँका पनि धेरै मान्छे, धेरै साहित्यकार, धेरै सम्पादकहरूले हामीसँग सम्पर्क गरिरहनुहुन्छ। यहाँ पनि मैले हेरेँ, यहाँ अर्जुन पीयुष पनि आउनुभएको छ कार्यक्रम हेर्न, र बाहिरका धेरैले कार्यक्रमहरू हेर्नुहुन्छ, असमप्रति चासो राख्नुहुन्छ। त्यसमा नवीनज्यू चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ। सुखराज दियाली यहाँ कार्यक्रममा आउनुभएको थियो। सुखराज दियालीको पनि आसामप्रति निकै हामी उहाँको पनि एउटा आकर्षण हामी देख्छौँ। यहाँको किताबहरूलाई लिएर, यहाँको व्यक्तिलाई लिएर पनि किताबहरू निस्केका छन्। र हामी त दार्जिलिङलाई कहिले पर भनेर ठान्दैनौँ, हामी पनि दार्जिलिङका कुराहरू अध्ययन गर्छौँ। हामीले अध्ययन गर्नुपर्ने ठाउँै तिनै हुन्, हामी गर्छौँ। र यो जुन सेतु बन्धनको जुन काम हो, यो पुल बनाउने जुन काम हो, यो कामलाई हामीले अझै दर्बिलो पार्नुपर्छ। भारतीय भन्ने हाम्रो अवधारणा भारतका सबै क्षेत्रमा बसोबास गर्ने हाम्रो जातिको मान्छेलाई लिएर हो। त्यो भारतीयमा मणिपुर पनि हुनुपर्छ, त्यो भारतीयमा नागाल्यान्ड पनि हुनुपर्छ, त्यो भारतीयमा मिजोराम पनि हुनुपर्छ, अरुणाचल पनि हुनुपर्छ, सबै भएर मात्रै भारतीय। अब दार्जिलिङ र सिक्किम डुवर्स यति मात्रै लिएर भारतीय होइन, वा हामीले पनि पूर्वोत्तर भारत भनौँ, आसामकै मात्रै कुरा गरौँ। यस्ता यी हाम्रा कमीहरू छन्, यी हामीले हटाउन सक्नुपर्छ। जे होस्, हामीले नवीनज्यूलाई आज हाम्रो बिचमा भेट्यौँ, हामी फेरि पनि बोलाउँछौँ, उहाँ आउनुहुन्छ र हामी यस्ता कार्यक्रमहरू गर्दै जान्छौँ। इन्द्रेणीका तीनवटा जुन ठेली हुन् समालोचनाका, यसका हामी प्रत्येक रचनालाई यसरी यहाँ समीक्षामा ल्याउने हामी विचारमा छौँ। हामी कति सफल हुन्छौँ त्यो समयले भन्छ, हाम्रो प्रयास छ। र अन्यान्य साहित्यिक कार्यक्रमहरू पनि हामी गर्दै जान्छौँ। भोलि पनि कार्यक्रम छ र हाम्रा समग्र दर्शकहरू विभिन्न स्थानबाट हेर्नुभएका दर्शकहरूलाई हामी पुनः धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो युट्युब च्यानल पनि छ, हाम्रो फेसबुक पेज छ, तपाईँहरूले यो सब्सक्राइब गरिदिनु होला, सेयर लाइक गरिदिनु होला, धेरै मान्छेको छेउमा पुगोस्, हामी सबैलाई जोड्ने प्रयासमा छौँ। र नवीनजी अहिले मैले जाँदा कलकत्तामा हुनुहुन्छ र कलकत्ताको व्यस्तताको बिच हामी बिच आउनुभयो, आएर यति राम्रा कुराहरू गर्नुभयो र उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दै आजको यो जुन कार्यक्रम हो, यो कार्यक्रम समाप्त भयो भन्ने हामी उहाँ के भन्न खोज्दै हुनुहुन्छ एकचोटि भन्नुहोस्। राजकुमार सर पनि आइपुग्नु भएको छ, अन्तिममा भन्नुहोस्।
हजुर, के होइन, अब मैले प्राय प्राय मैले कतिवटा अझै भनिसकेको छुइनँ, तर भनिसकेँ अहिलेको लागि, किनभने अहिले एकै खेपमा सबै कुरा भनि सकिँदैनन्, धेरै कुराहरू रहेका छन्।
हजुर हजुर
हुन्छ, टिका भट्टाको बारेमा अझै कुराहरू रहेका छन्, अझै कुरा आउन सक्छन्।
हजुर
तर म यति यहाँलाई यति म वचन दिन्छु, असमको मलाई माया लाग्छ, किनभने असमसित मेरो त्यस्तो के उयो के छ, त्यहाँको अध्ययन गर्ने मेरो अझै रुचि बढोस्। अनि मलाई लाग्छ असमेली गीतको बारेमा, गीतकारहरूको बारेमा मेरो अझै अरू लेखहरू पनि लेख्न सकौँ, ताकि असममा परेका सानो एउटा कुना गाउँतिरकाहरूको पनि नाम नछुटोस्। कमसेकम के स्वर छ त्यहाँ, ब्रह्मपुत्रको स्वर कति ओह्रालिएको छ, त्यहाँका स्थानीय मानिसको, स्थानीय आदिवासीसितको सहकार्य सहवास, त्यहाँको समस्या, त्यहाँको सामाजिक आर्थिक गीतहरूमा कति प्रतिबिम्बित भएको छ भन्ने कुराहरूलाई, जातीय चेतना कस्तो छ भन्ने कुरालाई एउटा समग्र रूपमा अध्ययन गर्न सकिने ठाउँ धेरै ठाउँ छ। र त्यहाँनिर गीतकारको कमी छैन, खालि कमी छ त हेर्ने दृष्टिकोणको कमी छ, त्यहाँको अध्ययन गर्नेहरूको कमी छ, त्यहाँनिर समीक्षकहरूको कमी छ, त्यहाँनिर त्यो जुन चाहिँ राम्रो कलाविदहरूको पनि एउटा कला समीक्षकहरूको पनि कमी भएको कारणले गर्दाखेरि मलाई लाग्छ असमको केही पछिको हो कि परेको हो कि जस्तो लाग्छ। तर असम पछि परेको छैन, असम अगाडि छ, खालि अगाडि ल्याउने काम मात्रै हामी सबैजनाको दायित्व हो भन्ने मलाई लाग्छ। र अनि गीतकारहरूले पनि आफूले गरेको फेसबुकहरूतिर मात्रै हालेर मात्रै होइन, त्यसलाई एउटा पुस्तकारको आकार रूपमा दिएर पनि निकालेपछि या केही गरेपछि या चाहिँ इन्द्रेणी प्रकाशन इत्यादिसित सम्पर्क गरेर केही गरेर उहाँहरू पनि अलिकति आफै अगाडि पनि आउनु पनि पर्ने पनि आवश्यकता समयको माग हो भन्ने मलाई लाग्छ। र यति मलाई बोल्ने मौका दिनुभएकोमा इन्द्रेणी प्रकाशन तथा सञ्चालक श्री रुद्र बरालज्यूमा पनि मेरो हार्दिक कृतज्ञता र धन्यवाद प्रकट गर्दछु। धन्यवाद।
नमस्कार छ। र आजको यो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई सफल तुल्याउने वरिष्ठ समालोचक नवीनज्यूलाई फेरि पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ र विभिन्न ठाउँबाट यहाँ जोडिनुभएका महानुभावहरू आजको कार्यक्रम हेर्न उहाँहरूलाई भोलि फेरि हामी 7 बजी हरिभक्त कटुवालको बारेमा विमर्श जुन हुँदैछ त्यसमा सहभागी हुने निम्तो दिँदै र उहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको यहीँ समाप्ति भयो भन्ने घोषणा गर्दछु। नमस्कार।